आज धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज हामीले चाहिँ प्यारल कनेक्सन गरेर हामीले ब्याट्रीलाई उठाउने कोसिस गर्दैछौँ। जुन चाहिँ यो ब्याट्री एकदम लो भएर डाउन भइसकेको थियो र यो 4 भोल्ट 5 भोल्ट मात्रै थियो र हामीले यसरी प्यारल कनेक्सन गरेर ब्याट्रीलाई उठाउँदैछौँ है। तपाईँले पनि यो कनेक्सन गरेर घरमै बसी बसी इन्भर्टरबाट ब्याट्रीलाई उठाउने, ब्याट्रीलाई ठिक गर्ने तरिका हेर्नु है। तपाईँले यो हाम्रो चार्जिङ पोइन्ट भइहाल्यो, यो आउटलाइन भयो रातो तार चाहिँ, र हामीले यो प्लस यता साइडको यो साइडको प्लस भयो रातो तार, र हामीले ब्याट्री यो हाम्रो बाइकको ब्याट्रीबाट प्लस पोइन्ट दिएका छौँ र हामीले माइनसबाट हाम्रो माइनस पोइन्ट गएर हामीले इन्भर्टरलाई चार्जिङ गर्दैछौँ। र यसको एम्पियर पनि उठ्दैछ। यसको एम्पियर अब यो 14 पुग्नुपर्छ है, बिस्तारै बिस्तारै बढ्दैछ हेर्नुहोस् है, यसरी बढ्दै जान्छ बढ्दै जान्छ। यो 14 पुग्नु पऱ्यो अनि बल्ल 14 पुगेपछि मजाले चार्ज सुरु हुन्छ। अहिले चार्जिङ पोइन्ट स्टार्टिङ हुँदैछ, यो बिस्तारै बिस्तारै अङ्कहरू बढ्दैछ हेर्नु है। हो यस्तो तरिकाले तपाईँले घरमै बसी बसी इन्भर्टरको ब्याट्रीहरू प्रब्लम आयो, ब्याट्री डाउन भएको छ भने चाहिँ यसरी उठाउन सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै बढ्छ हेर्नु, ल हेर्नुहोस् है, यसरी इन्भर्टर चार्ज गर्ने सुरु अब यो 14 पुगेपछि मात्रै राम्रोसँग फुल चार्ज भएर हाम्रो रेडी हुन्छ। र यो क्वान्टिटी यो सुरुमा हामीले यो एम्पियर मिटरबाट राखेर यसरी बढाउँदै जाँदैछौँ। र यस्तो तरिकाले कनेक्सन गर्दाखेरि हाम्रो पुरानो यो चाहिँ धेरै पुरानो थियो एउटा इन्भर्टर, त्यो पुरानो निकालेर अहिले आज लुमिनेन्स कम्पनीको 900 वाटको इको what जुन चाहिँ हाम्रो अहिले सबभन्दा बढी चलेको लुमिनेन्सको इन्भर्टर हामीले जोडेको छौँ। हामीले पहिले नै अब यो पुरानो घरमा इन्भर्टर भएको कारणले त्यही इन्भर्टर जोड्दाखेरि त्यसमा समस्या बारम्बार समस्या आयो र ब्याट्री पुरै डाउन हुन थाल्यो। र आज हामीले त्यसलाई चाहिँ इन्भर्टर चेन्ज गरेर यसरी प्यारल कनेक्सन गरेर ब्याट्री उठाउँदैछौँ। र यसरी उठाएर हामीले यो नयाँ इन्भर्टरले मजाले उठाउँछ र सजिलैसँगले उठ्छ, किनकि यसको भोल्टेज हामीले यसै एम्पियर मिटरबाट नापिरहेछौँ। र यस्तो तरिकाले हामीले घरमै घरि बसी बसी कनेक्सन गर्न हामी बुझ्नु होला नि त। हामीले मेन चाहिँ हामीले डिस्ट्रिक्ट वाटर हाल्ने ठाउँमा पनि बेला बेला चेक गर्नुपर्छ। डिस्ट्रिक्ट वाटर कम भयो, पानी सुक्खा भयो भने ब्याट्री डाउन हुने, ब्याट्री हिट हुने समस्या हुन्छ जहिले पनि, त्यो कुरा विचार गर्नुहोला। र यो हामीले 1 घन्टाको लागि मात्रै यो ब्याट्री राख्दैछौँ, 1 घन्टा पछाडि फेरि यसलाई निकाल्नुपर्छ, किनकि धेरै टाइम यो सानो ब्याट्रीलाई लाउनु राम्रो हुँदैन, किनकि यो उठिसकेपछि हामीले यसलाई निकाल्दैछौँ। र यस्तो तरिकाले हामीले आज प्यारल कनेक्सन गरेर ब्याट्रीलाई हामीले घरमै बसेर उठाउँदैछौँ। अब यो लानु ल्याउनु, बजार पुऱ्याउनु, चार्जिङ ठाउँसम्म पुऱ्याउनु समस्या हुन्छ नि त, त्यसैले हामीले घरमै बसेर यसरी उठाउनु सजिलो हुन्छ। र यो तरिकाले तपाईँले घरमा बसेर पुरानो ब्याट्रीहरू छ, एउटा राम्रो खालको ब्याट्री लगेर प्यारल कनेक्सन गरेर इन्भर्टरसँग मजाले जोडेर उठाउन सक्नुहुन्छ। यो हाम्रो पछाडिको ब्याट्री चाहिँ हाम्रो जिनियस भन्ने जिनियसको हो। यो 160 एम्पियरको यो ब्याट्री हो। यो पनि धेरै वर्ष धेरै टाइम भएको छैन, यो करिब 1 वर्ष प्लस भयो होला। त्यति समयमा यो इन्भर्टरको प्रब्लमले गर्दाखेरि ब्याट्रीले पुरै डाउन भएको छ। र एकचोटि मैले चार्ज पनि गरेर ल्याउँदाखेरि पनि यो काम गरेन, किनकि अब ब्याट्री डाउन यो इन्भर्टरले नै मेन चाहिँ हाम्रो इन्भर्टर हो। इन्भर्टरले चार्ज भयो भएन भन्ने कुरो बेलैमा विचार गर्नुपर्छ, चेक गर्नुपर्छ। यसरी बढ्दै जान्छ। यो इन्भर्टरबाट चार्ज भएन भने चाहिँ तपाईँको के हुन्छ भने ब्याट्रीको पावर जति ब्याकअप भइन्छ त्यतिसम्म इन्भर्टर चल्छ, त्यस पछाडि हामीले इन्भर्टर चल्न छोड्छ नि त। त्यसैले जहिले पनि इन्भर्टरले क्ल्याम्प मिटर लगाएर अथवा त्यसलाई भोल्टेज डिसी पावरमा लगाएर हामीले भोल्टेज नाप्नु पऱ्यो। डिसी पावर भोल्टेज कति छ, ब्याट्रीको कति पावर गइरहेछ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। र हामीले आज यसरी प्यारल कनेक्सन गरेर ब्याट्रीलाई उठाएको छौँ। तपाईँ घरमा पनि यस्तो समस्या, ब्याट्रीहरू समस्या, इन्भर्टर सोलर समस्या छ भने हामीले सिधा सम्झिनु होला। र तपाईँको धेरै पुरानो ब्याट्रीहरू त उठाउन सकिँदैन, यो 1 वर्ष प्लस भएको कारणले यसलाई त उठाउन सकिन्छ। धेरै 3 वर्ष त वारेन्टी हुन्छ ब्याट्री, जुनसुकै कम्पनीको ब्याट्रीहरू पनि 3 वर्षसम्म वारेन्टी हुन्छ। 3 वर्ष प्लस भएपछि तपाईँको कुनै समस्याहरू यस्तो आयो भने मेन हामीले हेर्नुपर्ने इन्भर्टरको चार्जिङमा चार्जिङ पावर कति गइरहेछ हो, यो कुरा विचार गर्नुपर्छ। त्यस पछाडि हामीले ब्याट्री कति छ, लोड दिँदा कति एम्पियर घट्छ त्यो पनि विचार गर्नुपर्छ। र डिस्ट्रिक्ट वाटर छिटो छिटो घट्यो भने पनि त्यसमा पनि हामीले ब्याट्रीको ब्याकअप एकदम कम हुँदै जान्छ। र मेन कुरा हाम्रो नट बोल्टहरू प्लस र माइनसमा रातो कालो नट बोल्ट हुन्छ, त्योमा कार्बनहरू जम्मेको छ भने पनि समस्या हुन्छ है। कार्बन चाहिँ जमिनु भएन, कार्बनहरू धेरै पुरानो ब्याट्रीमा बढी कार्बन आउँछ जहिले पनि। त्यस्तो कार्बनहरू आयो भने बेला बेलामा सफा गर्नुपर्छ। सफा गर्ने तरिका भनेको तातो पानी तताएर मजाले भिजाएर ब्रस लगाएर मजाले अर्को not change गर्ने हो। त्यसो गर्दाखेरि राम्रोसँग ब्याट्री पास हुन्छ र चार्ज पनि राम्रो हुन्छ, सप्लाई पनि राम्रोसँग चल्छ इन्भर्टर। तपाईँले मेन चाहिँ हाम्रो इन्भर्टर ब्याट्रीले के गर्ने र यसमा कति यसले यसको ब्याकअप, यसको कति वाटसम्म यसले थाम्छ भन्ने कुरा चाहिँ हामीले तपाईँको घरमा बलहरू कतिवटा बाल्ने, पङ्खा कति चलाउने, टिभी चलाउने, नेटहरू चलाउने, हो सबैको क्यालकुलेसन गरेर वाट निकाल्नुपर्छ। वाट निकालेर तपाईँको क्षमता अनुसारको ब्याट्री र इन्भर्टर प्लस गर्नुपर्छ। जहिले पनि तपाईँले इन्भर्टर जोड्नु गइराख्नु भएको छ तर कतिको जोड्ने के छ थाहा छैन नलेज भने त्यसरी नजोड्नु होला। किनकि 900 भिए, 1050 भिए अथवा 850 भिए अथवा 600 भिए जतिको पनि इन्भर्टर हुनसक्छ हाम्रो साइज आवश्यकता अनुसार। जति धेरै वाट बाल्नुहुन्छ त्यति नै तपाईँलाई बढी पावरको भिएको इन्भर्टर र ब्याट्री चाहिन्छ। 24 भोल्ट हुन्छ, 24 वाला हुन्छ, 1600 1500 भिएको इन्भर्टर हुन्छ। यो 24 भोल्टवाला चाहिँ हाम्रो हेभी हुन्छ, त्यो चाहिँ घरमा प्रायः कसै कसैले लाउँछन्, प्रायः कमै लाउँछन्। सिङ्गल ब्याट्री र सिङ्गल इन्भर्टर लगाएको हुन्छ, किनकि हाम्रो बिजुली पनि कम उठ्ने र हामीलाई मेन चाहिँ बत्तीको लागि प्रब्लम हुन्छ। बत्ती र नेटको लागि तपाईँको आवश्यकता अनुसार ब्याट्रीहरू छनौट गरेर टेक्निसियनबाट कति वाट्स आफूले लिने चलाउने भन्ने कुरा क्यालकुलेसन गरेर मात्रै इन्भर्टर जोड्नु होला। ल, मेरो जानकारीमूलक भिडियोको लागि सबैजनालाई सम्झिनु होला। इन्भर्टर र ब्याट्री सम्बन्धी कुनै प्रब्लम छ भने हामीले सिधा सम्झिनु होला र कुनै पनि ब्याट्रीको प्रब्लम छ अथवा वारेन्टी ग्यारेन्टी छ भने पनि कम्पनीसँग डिल गरेर कुरा गरेर के कारणले प्रब्लम आयो त्यो कुरालाई हेरेर हामीले चेक जाँच गरेर हामी छुट्याइदिनेछौँ। तपाईँहरूलाई मेरो YouTube channel Dharani electrician YouTube channel सबैजनाले माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। नेपाली दाजुभाइ दिदीबहिनी इन्डिया नेपाल जहाँ जुनसुकै ठाउँबाट हुनुहुन्छ भने पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हेरौँ कति उठ्दैछ, 275। अब अझै टाइम लाग्छ, एक घन्टाको टाइम लाग्छ, करिब एक घन्टामा यो ब्याट्रीलाई यो प्यारल कनेक्सनबाट हाम्रो उठ्दैछ है।